ओए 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 धाप ड्याम 15 किलोमिटर।
3500 है बाइक 150 को गर्नुपर्छ।
टायर पड्केछ। अब टायर यसले फेरि बाइक यस्तो कुदाउँछ नि, यसले त यताउता गेट चाहिँ याद पर्ने होला है, यो गेटबाट सिधै माथि जानुपर्ने हुन्छ। मकै बारी डरम डरम भनेर यता रहेछ नि त। ल पुरै धाप ढाप जाने बाटो रे, धाप छैन पैसा, बाघ भालु आउँछ होला हौ यता त। गाडी दाजु, ओ गाडी दाजु बाटो छाडिदियो भने। यहाँबाट चाहिँ अब धाप ड्याम यता माथि जानुपर्ने हुन्छ। त्यस्तो झर्दै बाइकको साथीको बाइक बिग्रेर अलिकति दुःख पायो होइन। यहाँ तपाईँहरूकोमा यहाँ के पम्प छ अरे हो, हावा हाल्ने हजुर। त्यही त नि, अब त छैन है भित्रमा।
So knock knock guys, welcome back to another video of ZL Vlogs. So आज चाहिँ न्यू डे न्यू भ्लग। ठ्याक्कसँग आज चाहिँ टक्क घाम लागेर मस्त छ, त्यही भएर म चाहिँ धापड्यामतिर जाँदै छैन ठ्याक्कसँग। र आज चाहिँ रूपकमा जाँदैछु। म यहाँबाट रुमबाट निस्केको छु, यसलाई कहाँ छ यसलाई हेर्नुपर्ने हुन्छ, त्यसो जानुपर्ने हुन्छ।
रूपक चाहिँ यता मेरो अलिक पछाडि रहेछ, त्यो भएर रूपकमा जानुपर्ने हुन्छ। कहाँ छ त्यो अब? सो अहिले चाहिँ जोरपाटी पुग्यो, जोरपाटीबाट चाहिँ उनीहरू तलबाट जानुपर्छ। हामी तलबाट थली साँखु हुँदै गगलफेदीबाट जान्छौँ आज चाहिँ हामी ठ्याक्कसँग होइन। गगलफेदीतिर पनि बबाल छ तर रोड चाहिँ अलिकति ठाडो उकालो छ उता चाहिँ। सो अब चाहिँ थलीतिर है त, थली हुँदै यता गगलफेदीबाट माथिबाट चाहिँ उकालोबाट जानु हुन्छ। आज फेरि मौसम त राम्रो गरिरहेको छ, बेलुका पानी पऱ्यो भने चाहिँ अलिकति बाटो हिलो भएर मान्छे हुन्छ अनि आज फेरि मान्छे फेरि बेलुका धेरै भिड हुन्छ नि त, स्याटरडे पनि भयो। सो गाइस म चाहिँ यहाँ आइपुगेँ है। यहाँबाट चाहिँ अब यता माथि जानुपर्छ कि हामी गगलफेदी निस्किनलाई चाहिँ। अनि सिधै अगाडि गयो भने चाहिँ साँखु यता नगरकोट जाने बाटो भयो। यता अगाडिबाट पनि बाटो छ तर होइन, म चाहिँ यो बाटो जान लागेको छु। यो बाटोभित्रबाट चाहिँ अलिकति राम्रो जस्तो लागेर सिधै अगाडि गयो भने पुगिन्छ। यता अगाडिबाट जानुपर्ने हुन्छ। यो ठाउँको नाम त के पो भन्छ कि यसलाई, के पो भन्छ यसलाई होइन। सिधै माथि गयो भने चाहिँ गगलफेदीबाट कागेश्वर त्यो मन्दिर हुँदै माथि जाने हो हामी चाहिँ। ट्याक्क हामी मणिचुक पनि निस्किन्छौँ भयो भने, नत्र चाहिँ हामी सिधै माथि जान्छौँ। ट्याक्कसँग यो ठाउँ चाहिँ बवाल छ क्या, हरियाली हुन्छ होइन टक्क। अनि यता चाहिँ प्रायः एकदम रमाइलो हुन्छ क्या, अनि हल्का शान्त पनि छ भित्र, एकदम बवालवाला। ल यता खेती सेती गर्ने ठाउँ, यता घरहरू पनि मस्त बनिसकेको छ र। पहिला त त्यति धेरै थिएन, अहिले धेरै बनिसकेको घरहरू। त्यो टायर पड्केछ, अब टायर के गर्ने फेरि अन्त डेन्जर पैसा लाग्छ त। ल झन्डै यहाँ उठ सकिरहेछ हेरौँ टायर यहाँ। सो अहिले चाहिँ यहाँ ब्रह्मखेलमा आएर बसेको छौँ हामी। ट्याक्कैसँग साथीको बाइकको टायर पड्क्यो, त्यही भएर टायर बनाउँछ त्यहाँनिर होइन ट्याक्कैसँग। त्यही हो, अब यहाँबाट सिधै गयो भने चाहिँ हामी यता सिधै गयो भने चाहिँ साखुतिर पुगिन्छौँ। यता अगाडि गयो भने हामी बौद्ध चाबेल, अनि यो भित्र छिर्ने बाटो छ क्या, यहाँबाट बर्माखेल भन्छ ठाउँलाई चाहिँ। बर्माखेलबाट चाहिँ यता माथि गयो भने चाहिँ गगलफेदी पुगिन्छ। गगलफेदीबाट चाहिँ माथि गएर हामी जाँदैछौँ। चाहिँ बाइक अब चाहिँ यहाँ बाइकको टायर भइसकेको छ, अब जानुपर्ने हुन्छ मस्तसँग। हावाहरू हेरेको नि ठिक छ हावाहरू? ल धन्यवाद दाजु। सो अब चाहिँ बाइक भइसकेको छ, अब जानुपर्ने हुन्छ। ल हिँड है। घुमा घुमा। केही नै। यसले फेरि बाइक यस्तो कुदाउँछ नि, यसले त कहाँ ठाडै पार्छ मान्छे। हिँडिसकेको छ ट्याक्कसँग होइन।
अघि हामी यहीँबाट फर्केको थियौँ यार, अब फेरि यहीँ फर्किसक्यौँ। फेरिको मकै पनि छ नि यता हेर्नुहोस्, बबाल छ यो। ल क्या चिसो हावा लाग्छ लागेको भर्खरै। कागेश्वर पाल्नु भएकोमा भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल धान रोपिरहेको रहेछ आमा के भयो त, भिड रहेछ त। यता आउँदाखेरि गेट चाहिँ याद गर्नु होला है, गेटबाट चाहिँ सिधा माथि जानुपर्ने हुन्छ। अब यहाँ चाहिँ होटल रहेछ, त्यहाँबाट सिधै अगाडि गयो भने चाहिँ अगाडि एउटा मन्दिर छ, कागेश्वर मन्दिर भन्ने, त्यता पुगिन्छ। अनि यताको बाटो चाहिँ यस्तै हो, यो ठाडै उकालो, ठाडै उकालो बाटो छ यता चाहिँ ट्याक्कसँग। अनि यहाँ माथि अब एउटा दामी छ क्या, एउटा के अरे रिसोर्ट छ यहाँ माथि। बसौँ एकछिन है,
क्या बवाल छ यार भ्यू यार।
खतरा देख्छ है। के मैले मात्रै
फर्केर यहीँबाट आउने होइन?
जहाँ पनि हुनसक्छ त्यो त। हो जाने भयो, जब त गाडी आयो भने त बाटो यत्रो छ। मकै बारी नै मकै बारी रहेछ यता चाहिँ, मकै बारी दरम दरम भनेर यता रहेछ नि त। ल पुरै मकै बारी, घाम लागेर लास्ट चाहिँ सुकिसकेको छ त्यो बाटो त। बाटो चाहिँ अनि यस्तो छ ट्याक्कसँग। अब चाहिँ अफरोड सुरु भएको जस्तो छ है। पानी परेन भने त जान्थ्यो, पानी पऱ्यो भने चाहिँ फेरि चिप्लेर अलिकति गाह्रो हुन्छ, झ्याउ लाग्छ क्या मलाई चिप्लो बाटोमा चलाउन चाहिँ। यस्तो भए त हालिदिन्थेँ फेरि म। पुलिसको भ्यान पनि आएछ त, घुम्न आएको कि बाटो चाहिँ पुरै ठाडो छ। ल यहाँ बिचमा त के हो यस्तो, के बोक्यो यहाँ? खाली रहेछ त यार, पुरै मकैबारी नै मकैबारी। धाप ड्याम जाने बाटो रे, धाप ड्याम जाने बाटो यहाँबाट चाहिँ यता जानुपर्ने रहेछ। यहाँ बोर्ड रहेछ धाप ड्याम जाने बाटो। यो त सिधै माथि गयो भने चाहिँ मणिचोक पुगिन्छ। राइट गाइस, अहिले चाहिँ यस्तो डेन्जरवाला बाटोतिर आइपुगेको छ है। म कहाँ हो कहाँ हो यो देशका बाजेको बाइकहरू चाहिँ फाटाफुटा देखिरहेको छ यताउति। अनि बाटो चाहिँ यस्तो छ माथि, अब यो रोडमा पुग्न लागेको जस्तो छ है। यताबाट सिधै कहाँ पुग्यो हो यो, अब ठाउँ नाम त थाहा छैन। ल यता कुदिरहेको छ। आमा बाटो हो कि होइन भनेर डेन्जर त रहेछ त हजुर बाटो। ओइ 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 ओहो बाख्राको पाडाहरू पो रहेछ त। ल यस्तो माथि ग्रिनरी ठाउँमा आइपुग्यो त हामी। ए यहाँ माथि आइपुगेको। Let's go, let's go, let's go. अब यहाँबाट चाहिँ उता सिधै जानुपर्ने हुन्छ। कहाँ गयो? यहाँबाट चाहिँ नि त्यता माथि जानुपर्ने हुन्छ। धाप ड्याम 15 किलोमिटर। क्यामेरा चाहिँ ठुलो रहेछ। म ओ यता त के हो, बाटो हो यो। ल नाच्दै पढ्दै के अरे लड्दै पढ्दै नाच्दै गाउँदै जानुपर्छ भन्थ्यो, दामी रहेछ ल। आमामा जङ्गलको बिचमाबाट हिँडिरहेको छ त यार, यो बाटै होइन जस्तो। है ल रूपक पछि पछि छ, म अगाडि अगाडि छु।
बाघ भालु आउँछ होला हौ यता त। सो अब चाहिँ हामी यहाँ मणिचुट जाने बाटोमै पुगिसकेको छौँ है। यहाँबाट मणिचुट पनि जान सकिन्छ। ओइ के हो यार, यस्तो छ बाटोको हालात। राइट गाइस, आज हामी यहाँ पुगिसकेका छौँ यो चन्द्रनाथ। यसमा यतैबाट अघि यो के अरे मणिचुट जाने बाटो चाहिँ यतै हो। नो हरन टुरिस्ट चाहिँ नो हरन भने चाहिँ यता जङ्गली जनावरहरू हुन्छ होइन, तिनीहरूलाई डिस्टर्ब हुन्छ हाम्रो के अरे भेहिकलको साउन्डले भनेर यो नो हरन भने अब यता चाहिँ आमामामा ल यार पुरै रोड त अनि घाँसले भर्न आँटिसकेको छ। छ। ल अब चाहिँ यतातिर पुगिसकेको छौँ हामी ट्याक्कसँग जङ्गलको बिचबाट सर म त बब्बलै ढुङ्गा छ र बाटोमा त। साथी कहाँ हो साथी? हामी घरबाट साथी। कस्तो अफरोड है। हजुर सर, हामी ढाबड्यामसँग सर छैन सर, हामी खटक जिरेला खटक कति पर्ने पऱ्यो।
नाम भन्नु त सर। पर व्यक्ति 100, बाइक 150 दरले पर्छ।
ल यता चाहिँ अलर्ट है गाइस। यहाँनिर मणिचुटमा ठ्याक्कै आइपुग्दाखेरि चाहिँ नि यो पोस्ट छ, यहाँबाट चाहिँ हामीले टिकट लिनुपर्छ पर पर्सन 100, अनि बाइकहरू भेहिकलहरूको चाहिँ 150 रुपियाँ लिनुपर्ने रहेछ ट्याक्कसँग यहाँनिर यहाँबाट। तर ठिकै हो, अब राष्ट्रिय निकुञ्जमा छिरेपछि टन्नै बाइकहरू आएको रहेछ यहाँनिर चाहिँ आज शनिबार भएर ट्र्याकसँग। अहिले चाहिँ यहाँ यो चोकैमा रहेछ क्या यो चेक गर्ने चाहिँ, त्यही भएर भाग्नै चाहँदै छैन। सो त्यही हो, यता अरू अरू पनि आउँदै हुनुहुन्छ, जाँदैछौँ। शीतल भयो फेरि यता चाहिँ। ओए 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 फेरि यो टायर डेन्जर चिप्लिन्छ क्या हिलोमा त, पानी पऱ्यो भने त डेन्जर हुन्छ होला त्यो। तर बिचमा चाहिँ हल्का हिलो बाटो रहेछ, ट्याक्क मिलेर आउनुपर्ने हुन्छ यता चाहिँ। जङ्गलको बिचमा पानी पर्ला पर्ला जस्तो चाहिँ भइसकेको छ। अब 2:30 भयो टाइम चाहिँ। ल गाडी पनि आउँदो रहेछ यता, अनि के त अब हाम्रो बाइक त आइहाल्छ नि। के हो उयो जाल है होइन, गाडी अलिक तल जाओस्, यसको मलाई भर लागेन। गाडी दाजु, ओ गाडी दाजु बाटो छाडिदियो भने गाडी दाजु फोन नम्बर पनि रहेन, फोनै गरेर बरु म त गाडी छाड भन्थ्यो। कहाँ हो गाडी दाजु? गाडी दाजुलाई त बाटै झन्डै नपुग्ने रहेछ नि यहाँ त। जाउँ साथी जाउँ जाउँ। यस्तो यस्तो बाइक मात्रै हो क्या यता आउने चाहिँ यहाँ खोइ। ल केटाहरू त अफरोडबाट छिर्नु आँटे जस्तो छ, डेन्जर हालेको छ त बाइक। ल अब चाहिँ हामी यहाँ आइपुग्यौँ। यहाँबाट चाहिँ अब धापड्याम यता माथि जानुपर्ने हुन्छ, 3 किलोमिटर मात्रै छ। मान्छेहरू आधी फर्किसकेको छ, आधी जाँदैछन्। ल केटाहरू चाहिँ यस्तो ठ्याक्कै सिएक्समा आएको रहेछ होइन, CX 250Rमा यस्तोहरू चाहिँ भब्बल होला चाहिँ यता आउनलाई चाहिँ। हाम्रो बाइकहरू पनि आउन त आउँछ, तर अलिक गाह्रो हुन्छ कि यिनीहरूलाई चाहिँ। ल त यता घुमेछ त यता घुम्न। सो अब चाहिँ लाग्यौँ है त माथितिर। यहाँ चाहिँ चिया खाँदा खाने ठाउँ भयो। अब यहाँबाट 3 किलोमिटर मात्रै छ, हाइकिङ गरेर जानेहरू त आइसक्यो त। अनि अब पुग्नलाई अब चाहिँ पुग्न लागेपछि चाहिँ हल्का उस भयो। ल यो त एक्लै भएछ नि त नि, छुट्यो चाहिँ कहाँ हो? अब त लाइनमा भित्र मात्र। अब कहिले अब यो दिदीहरू कहिले पुग्ने, कहिले फर्किने, कहिले फोटो खिच्ने। ल आमामा पुरै माथि त टक्क यस्तो छ, यस्तो गिटी छ नि। राइट, यहाँ पुगेपछि चाहिँ ए कटाङ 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 गर्छ त, के हल्लिएको?
नटै फुस्केछ।
ला चेन गार्डको चाहिँ हाम्रो झरेर जुगाट हान्दैछ केटाले यहाँनिर। जुगाट फेरि डेन्जर छ हो, त्यसरी बाँध्दा बाँध्दा हुन्छ। यो यस्तो झर्दै बाइकको ट्याङ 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 गर्न थाल्यो, अनि झ्याउ लगाएर चाहिँ बाँधेर अब जुगाट लाएर हिँड्नुपर्छ। हो हुन्छ होला साथी। साथी अनि कस्तो लागिरहेको छ त नि उफ्रिँदै आउँदा?
यसो त मेरो बाइकले बिजोग बनाइछ यार।
अब चाहिँ पुग्नु लागेको छौँ हामी यहाँ, त्यही भएर एकछिन यहाँ बस्यो। यहाँबाट चाहिँ बब्बल भ्यू देख्न चाहिँ। सो राइट गाइस, अब चाहिँ हामी पुगिसकेको छौँ यहाँनिर ट्याक्कसँग धापड्याममा। यत्रो मान्छेहरू छ त्यहाँ, बाइकै बाइक छ त नि। चिसापानी 3 किलोमिटर यहाँबाट चिसापानी चाहिँ अगाडि हो। Welcome साथी, welcome welcome. ल ल यता हालेर राख्नु न, शीतलमा अहिले तातो हुँदैन नि त, फेरि चाक साक जान्छ नि त नि। सो राइट गाइस, अब चाहिँ धापड्याममा आइसकेको छौँ है। यहाँ गेट पनि लाउनु रहेछ, अहिले गेट खुल्लै छ, ट्याक्क भयो। मान्छेहरू चाहिँ अब फर्किसकेर होला, हल्का छ यहाँनिर अहिले। आमामा ल जुत्ता यता राखिदिउँ। ल फोटो खिचौँ, यता हेरौँ, पोज दियो पोज। ल यस्तो बवाल छ है त, सबजना इन्जोय गरिरहेको छ यहाँनिर चाहिँ धाप ड्याममा ट्याक्कसँग आफ्नो तरिकाले होइन, कोही टिकटक बनाएर कोही यताउता घुमेर। डेन्जरवाला गयो के अरे हावा चल्यो अहिले चाहिँ। दुईवटा गाडी आइसकेको छ अहिले त्यहाँनिर, कहाँबाट पिकनिक ल्याएको हो कि कहाँ त्यो नानीले कहाँ दामी हावा खाइरहेको छ। एभ्री वान is enjoying there है। ल सबैजनाले इन्जोय गर्दै हुनुहुन्छ, बवाल छ धाप ड्याम चाहिँ ट्याक्कसँग टाइम स्पेन्ड गर्नलाई। तपाईँ पनि आउनु होला, घुम्नु होला। बाटो चाहिँ अलिक डेन्जर छ, बाइकहरू चाहिँ अलिक मेन्टेन गरेर आउनु लाउँदाखेरि माथिसम्म छ मान्छे चाहिँ, यहाँबाट त्यहाँ माथिसम्म छ। अनि पुरै ड्याम भयो चाहिँ। यहाँ त डेन्जर, तर जाडो पो हुने रहेछ है, जाडो भयो भने त। सो अब चाहिँ दाजुभाइ निस्किसकेका छौँ ट्याक्कसँग। ल ट्याक्कसँग अब चाहिँ निस्किसकेका छौँ दाजुभाइ, अब जानुपर्ने हुन्छ ट्याक्कसँग। आइसक्रिम भएको त कति रुपियाँ आइसक्रिम दाजु?
50 रुपियाँ छ दाइ।
50 रुपियाँ। कहाँबाट लिएर आएको?
जोरपाटीबाट।
जोरपाटीबाट। जोरपाटीदेखि यहाँसम्म आइसक्रिम ल्याएको छ।
यो आइसक्रिम पनि रहेछ 50 रुपियाँ। जोरपाटीबाट तल्लदेखि यहाँसम्म आइसक्रिम बेच्न आएको छ मान्छे। अनि यता चाहिँ यस्तो रहेछ बस्नको लागि। सो अल राइट, आज यहाँ पुग्यो हामी। यहाँबाट चाहिँ 3-4वटा बाटो छ होइन। साथीको बाइक बिग्रेर अलिकति दुःख पायो होइन। यहाँ अगाडि एउटा होटलमा चाहिँ त्यो पम्प छ भन्ने कुरा भयो, त्यही भएर अब त्यहाँ पम्पहरूलाई चाहिँ जाँदैछौँ। कहाँ पुग्यो फेरि यो रोएँ रन्किन्छ, कहाँ छ यार फोन झर्दै फेरि। बाटो फेरि यस्तो रहेछ यहाँनिर। ए यो यता साइडबाट आयो भने चाहिँ यता साइड चाहिँ तपाईँको यो हामी जसिङपुर हुँदै आयो भने बाटो रहेछ, यता आउने बाटो चाहिँ टर्नै रहेछ होइन। अब म चाहिँ अलि लङ बाटो आएछ आज, मणिचुत निस्किनु चाहिँ मेरो मिस्टेक भएछ। त्यहाँबाट निस्किएर आउँदाखेरि चाहिँ अलि ढिलो भयो मलाई। बाटो त यस्तो छ त यार, आम्मामा कहाँ पुग्यो फेरि यो त स्वयं रन्किरहेको थियो। त्यो प्लेट स्लेट गयो भने त्यसको छैन फेरि यार। आम्मामा ओइ बाटै छैन त यार, यस्तो यस्तो छ बाटो। तर यताबाट आउने नि डेन्जर रहेछ है हुन चाहिँ फेरि बाटो यो के अरे तपाईँहरू यता यो जसिङपुवाबाट आउँदैछ भने चाहिँ ल पुग्ने बेलामा त हेर्नु त आम्मामा वेट। कुन चाहिँ हो होटल भन्दै थियो त, प्रकृति होटल। है कहाँ गयो फेरि यो? ए दाइ तपाईँहरूकोमा यहाँ के पम्प छ अरे हो, हावा हाल्ने? हजुर यहाँ छ भने हुन्थ्यो, त्यो बाइकको अगाडिको त्यो सबै हावा नै सकेर उस भयो क्या त्यो भएर। यसो सोधेँ नि त सर, ठिक, तर अलिकति रोक्यो के यार आफूले एकदम साइडको टाल्दैन।
होइन, उचाल्यो भएर अलिक तल उचाल्यो भएर सब फ्यालिसक्यो।
त्यही त नि, अब त छैन है भित्रमा। ए बिचबाट निस्केको छैन नि, त्यसले टालेबाट निस्केको छैन है।
होइन,
हुँदैन। त्यो बाउ त्यो पर जाना बाल भन्ने पठायो होला होइन, त्यो नछुट्या भए चाहिँ हाल बस्थ्यो क्या, लिक्विड पनि रहेछ रहन्थ्यो बस्थ्यो। 500-600 होला। अनि ऊ आएको ज्याला लिन्छ कि अझै 1000-1200 लिन्छ।
ऊ आएको ज्याला 1000-1200।
उहाँदेखि आउँछ। अनि अब यहाँ आउँदा फेरि एक घन्टा चाहिँ लाग्छ होला।
ओइ ओइ ओइ
अब काठमाडौँ जानलाई त यो बाइक बनाउनु त कति बेला लाग्छ काठमाडौँ जानु त? यताबाट जम्मा त्यो अघि अफरोड बाटो छ नि, त्यो बिचको बाटो जम्मा 14-15 किलोमिटर सुन्दरजल पुग्छ यहाँबाट, यहाँ साँखु अनि 30 किलोमिटर जस्तो आउँछ। अनि त्यो फाइदा कि यो फाइदा? मात्रै अब बाइक चाहिँ बनाएर लाने नलाने भनेको त्यति कुरो सोच।
कति टाइम लाग्छ अनि कति हो पैसा
कता भाइ फुर्सद छ कि छैन? यहाँ रिसोर्टतिर आउनु भएको छ त?
भएन है। टायरमा लिक्विड नै हाल्नुपर्ने रहेछ। अब यहाँ मान्छे आउँदा पनि 2 घन्टा जति लाग्छ अरे। त्यही भएर हामी चाहिँ तल भोटे चौरतिर नै जाँदैछौँ। अब भोटे चौर जान्छौँ, त्यहाँनिर वर्कसप छ भन्ने कुरा भयो। त्यहाँनिर वर्कसपबाट नै अब मिलाएर जानुपर्ने हुन्छ। आम्मामामामा, यसको बाइकले आज दुःख दियो डेन्जर तरिकाले। अगाडिको त्यो फेरि हावा नभएपछि बाइकै यता उता उठ्ने रहेछ क्या, त्यही भएर।
सो फाइनली अहिले चाहिँ टायर भइसकेको छ यहाँनिर। धेरै दुःख पाएपछि केटाको पुरानो टायर यता फालेर नयाँ टायर हालेछ। अब चाहिँ खुसी भयो केटा। रमाइलो रमाइलो। यता छ छैन पैसा मेरो नि, यो सबै हल्लेछ बाइक त पुरै हल्लेर यस्तो हालत भएछ। आमामामामा ग्याट्याङ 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 गरिरहेको थियो साउन्ड, कहाँ कहाँबाट आएको यो साउन्ड। अब यता हाम्रो दाइले ठ्याक्कै पाउँदै छैन। जसमा भन्दा अलिकति यतापट्टि छौँ। आज कति दुईवटा ठाउँमा त वर्कसपै बन्द थियो, अनि दुईवटा ठाउँमा त वर्कसपै बन्द थियो। त्यसपछि बल्ल बल्ल सोध्दै सोध्दै यहाँ आएर चाहिँ फेरि हामीले टक्क छ। तर यहाँ चाहिँ दाइको आफ्नै घर रहेछ ठ्याक्कसँग, अनि यहाँ दाइले फेरिदिनु भयो। सो दाइलाई नि अब चाहिँ जानुपर्ने हुन्छ घरतिर।